कुनै राजनीतिक दलले जिते पनि त्यसबारे इटहरीलाई जिताउने योजना हामीसँग छ। सबैभन्दा ठुलो कुरा तपाईँको आर्थिक समृद्धिको पाटोमा इटहरीभित्र बढी भौतिक विकासमा इटहरीले जोड दिइरहेको छ। हामी मानवीय विकासको कुरा गर्छौँ। हाम्रो पार्टी मानवतावादीहरूको पार्टी हो, जसले निकै ठुलो सङ्घर्ष र द्वन्द्व र रक्तपातका बीचमा पनि मुलुकलाई शान्ति प्रक्रियाभित्र हिँडाउने, आफूलाई जस्तो पोजिसनमा राखेर पनि देशको राष्ट्रियताका निम्ति काङ्ग्रेसले सङ्घर्ष गर्यो। त्यसकारण हामी मानवतावादीहरूको पार्टी हो, हामी मानवता जाहेर गरेर काम गर्छौँ। सबैभन्दा ठुलो इटहरीको शिक्षाको विकास गर्ने कुराहरू उठ्यो अघि। शिक्षाको विकासको विषयमा प्रदीप केसीजीले राम्रो पेपर प्रेजेन्टेसन गर्नुभएको छ। समग्र प्रणालीको विकास गर्ने, इटहरी उपमहानगरपालिकाको नेतृत्व गर्दा कसैले सबैभन्दा ठुलो यहाँको व्यतिथिको अन्त्य गर्ने, यहाँ सिस्टमेटिक करप्सनको कुरा छ, नीतिगत भ्रष्टाचारको कुरा छ, त्यसलाई अन्त्य गर्ने, तल्लो तहदेखि बजेटको विनियोजनदेखि लिएर योजनाका सम्मको जुन छ त्यसको फर्स्यौटसम्म गर्दा राजनीतिक विचारका आधारमा विभेद गर्ने। यो हामी कहाँ भर्खर उपमहानगरपालिका बनेको छ, 3वटा गाउँ विकास समितिहरू मर्ज भएको छ, त्यहाँको वास्तविक अवस्था र भौगोलिक यथार्थलाई चाहिँ स्वीकार नगरिकन बजेट विनियोजन गर्ने यो कुरा परम्पराको अन्त्य गर्ने हो। सबैभन्दा पहिले विकासमा नागरिकहरूलाई समान सहभागिता दिनेदेखि सबै क्षमता भएका नागरिकहरू जुनसुकै राजनीतिक दलमा विचार राखे पनि इटहरीभित्रको सबै खालको इटहरी विकास निर्माणमा केन्द्रित हुने खालको शक्तिलाई जोड्ने हाम्रो अभियान हो। त्यो कुन दलसँग त्यसले विचार राख्छ हामी त्यो सम्बन्ध राख्दैनौँ। हामी क्षमतावान मानिसलाई इटहरी उपमहानगरपालिकाको विकास र समृद्धिमा सशुल्क हुन्छ, निशुल्क हुन्छ, आग्रह गरेर हुन्छ, जोडेर यहाँको प्राविधिक शक्तिलाई जोडेर यहाँको विषयमा हरेक विषयमा विज्ञता राख्ने विज्ञहरूलाई जोडेर हामी इटहरीका विषयमा एउटा योजना सार्वजनिक गर्छौँ। धेरै कुराहरू तपाईँहरूलाई हामीले अब घोषणापत्र मार्फत सार्वजनिक गर्छौँ। घोषणापत्रमा धेरै कुराहरू हामीले चाहिँ लेख्छौँ, जुन हुन सक्ने कुराहरू, गर्न सक्ने कुराहरू। सबैभन्दा पहिला राजनीतिक नेतृत्व इमान्दार हुनु जरुरी छ। इमान्दारीपूर्वक हामी काम गर्छौँ, जनतालाई धोका दिँदैनौँ। हामीले हेरेको छ, अब धेरै लामो यो 10 मिनटको समयले भ्याउँदैन। इटहरीको समस्याको प्राथमिकता काङ्ग्रेसले कसरी गरेको छ भन्ने कुरा पनि उठ्ला। सबैभन्दा ठुलो क्षति हामीलाई वर्षौनी यहाँको बाढीको समस्या छ। हामीलाई सबैभन्दा ठुलो सेरा खोलाको तटबन्धन गर्ने कुरामा एउटा गुरु योजना बनाएर केन्द्र सरकारबाट बजेट ल्याउन सकिएन, बजेट निर्माण गर्न सकिएन र सेरा खोलाको तटबन्धन गर्न सकिएन भने वर्षौनी इटहरीमा बाढीले ठुलो धनको क्षति हुने, नागरिकलाई बर्खामा बेहाल बनाउने जुन स्थिति छ यसको अन्त्य गर्नका निम्ति सबैभन्दा पहिला हाम्रो त्यो योजना रहन्छ, हाम्रो पार्टीकै तर्फबाट रहन्छ। यो व्यक्तिगत कुरा मात्रै होइन। त्यसमाथि मैले अघि भने भ्रष्टाचारको कुरा गरेँ, त्यसलाई अन्त्य गर्ने कुरामा नीतिगत तहमा सुधार गर्ने, नीतिमा सुधार गर्ने, आफू प्रतिबद्ध हुने, सबै कुरालाई चाहिँ निरुत्साहित गर्दै चाहिँ कम भ्रष्टाचारमा शून्य सहनशीलताको अवधारणा लिएर हाम्रो पार्टी जान्छ। अर्को कुरा युवाको कुरा छ, होइन? युवा हामी यहाँ उपस्थित अहिले पेपर प्रेजेन्टेसन गर्नेहरू युवा हुनुहुन्छ, कार्यक्रम चलाउने युवा हुनुहुन्छ। हामी अहिले चाहिँ यहाँ उपस्थित भएका वक्ताका रूपमा, श्रोताका रूपमा उपस्थित भएका हामी सबै युवाहरू छौँ। सबैभन्दा ठुलो कुरा मुलुकमा 1.5 करोड जनसङ्ख्या युवाहरूको छ। वर्षौनी चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जानु परेको स्थिति छ। नेपालको दक्ष श्रम शक्तिको ब्रेन ड्रेन भइरहेको छ। त्यो प्रतिभालाई नेपालभित्र राख्नुको निम्ति तपाईँ युवा मैत्री कार्यक्रमको लाई लागू गरेर लिएर जाने हाम्रो पार्टीको अवधारणा छ। हामी युवाहरूलाई अहिले बेरोजगारीको समस्याको कारणले युवाहरूमा चाहिँ दुर्व्यसनी बढेको छ, त्यसको अन्त्य गर्ने हाम्रो प्रमुख युवाहरूमा दुर्व्यसनीको अन्त्य गर्नका निम्ति हामी कार्यक्रम लिएर आउँछौँ। सबभन्दा पहिला युवालाई रोजगार रचनात्मक र सृजनात्मक बनाउनको निम्ति सबै तहका युवाहरूको तथ्याङ्क लगत सङ्कलन गरेर उसको क्षमता र दक्षताका आधारमा काम दिने, सरकारसँग जोड्ने, पार्टीसँग जोड्ने र उसको क्षमतालाई चाहिँ राज्यले सदुपयोग गर्ने कुरामा हामी सबैभन्दा पहिला युवाहरूलाई चाहिँ जोड दिएर अगाडि बढ्छौँ। यो प्राविधिक शिक्षाको कुरा छ, त्यसपछि सिपमूलक शिक्षाका कुरा छ, तालिमका कुराहरू छन्। यी सबै कुरामा सबैभन्दा बढी मान्छे युवालाई सहभागिता गराएर युवालाई नेतृत्व दिएर नेपाली काग्रेंस अगाडि बढ्छ। अब नेपाली काग्रेंस युवाहरूको पार्टी बनेको छ। मैले फेरि पार्टीभित्रका पाका मानिसहरूलाई अपमान गर्न खोजेको होइन। अहिलेको उपस्थिति हेर्दा, वडा तहदेखि केन्द्रीय समितिसम्मको उपस्थिति हेर्दा युवाको पार्टी बनेको छ नेपाली काग्रेंस र यसले नेतृत्व पनि युवालाई दिएर वडा तहदेखि नगरसम्म, जिल्ला क्षेत्र हुँदै युवा पनि विकास निर्माण र समृद्धि परिवर्तनको खाका कोर्ने जिम्मा पनि अब युवाहरूको काँधमा छ। काग्रेंस युवा मैत्री पार्टी हो, युवामय पार्टी हो। त्यसकारण सबैभन्दा बढी चाहिँ जिम्मेवार युवालाई बनाउँदै नेतृत्वमा लाने हाम्रो अभियान छ। अर्को कुरा तपाईँको स्वास्थ्य प्रणालीको कुरा गर्नु छ, हामी अत्यन्तै कमजोर छौँ इटहरीमा। हामीले गएको सालमा निर्वाचन लड्दा घोषणापत्रमा लेखेका थियौँ। हामीसँग प्रतिस्पर्धी एउटा हाम्रो मित्र शक्ति, प्रतिस्पर्धी शक्तिले आफू नेतृत्वमा आएपछि 300 बेडको सुविधा सम्पन्न अस्पताल बनाउने कुरा घोषणापत्रमा लेखेको थियो। बहुमत सहितको नेतृत्व प्राप्त गर्दा पनि 300 बेडको अस्पताल इटहरीले पाउन सकेन।
वर्षौनी लाखौँ करोडौँ रुपियाँ धरान विराटनगरमा स्वास्थ्य उपचारका नाममा इटहरीका साथीहरूले बुझाउनु परेको छ। त्यसकारण अस्पताल निर्माण गर्ने कुरामा हामी 200 बेड 500 बेडको भएर फुइँ लगाउँदैन। हाम्रो पार्टीको नेतृत्व भयो भने हामी कम्तीमा के छ 100 देखि 200 बेडको मल्टी स्पेसलिटी अस्पताल बनाउने हाम्रो सङ्कल्प छ। यो हामी पुरा गरेर जान्छौँ। यदि हाम्रो क्षमता इटहरी सरकारको रहेन भने नागरिकसँग पनि सहकार्य गर्ने कुरामा काङ्ग्रेसको छाती ठुलो छ। प्राविधिक के छ भने नागरिक तहमा चाहिँ के अरे पिपिईको अवधारणा हुन्छ। हरेक हिसाबले पनि जनतालाई सर्वस्व ढङ्गले चाहिँ स्वास्थ्य सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ। शिक्षाको अघि कुरा उठेको छ, सुधार गर्ने कुराहरू, गुणस्तरका कुराहरू, दक्ष जनशक्तिलाई स्थापित गर्ने कुराहरू, विद्यालय क्षेत्रमा राजनीतिक मुक्त बनाउने कुरामा प्रतिबद्धता गर्नेदेखि व्यवहारमा लागू गर्ने कुराहरूको प्रारम्भ हामी गर्छौँ। त्यसपछि चाहिँ अर्को प्रविधिको भरपुर प्रयोग हाम्रो सरकारले गर्छ। हाम्रो सरकार निर्माण भयो भने प्रविधिको जमाना छ। आज दुनियाँ प्रविधिका कारणले यति माथि पुगेको छ। दुनियाँ राजनीतिक नेतृत्व इमान्दार भएका कारणले परिवर्तन भएको छ। तपाईँ हेर्नुहोस्, सबै साथीहरू हुन्छ, 18औं शताब्दीमा विकासको सङ्घारमा छिरेर 19औं शताब्दीमा अमेरिकाले विकास कम्प्लिट गर्यो। आज युरोपियन युनियन यत्रो सशक्त तागतवर छ, जो युरोप बेलायतबाट छुटिएर बस्ने के निर्णय गरेर बस्यो। यो सबै प्रजातन्त्रका कारणले, सबै प्रविधिका कारणले यो सब भएको छ। नेपाली काग्रेंस पार्टी पनि प्रजातन्त्रमा विश्वास राख्ने, समाजवादी शासन व्यवस्थाको पक्षमा रहेको पार्टी भएको कुराले हामी ती प्रजातान्त्रिक मुलुकहरूको प्रगति जो हामी हेरिरहेको छौँ, आज अल्पविकसित र विकासोन्मुख राष्ट्रको हामी सूचीमा छौँ। हामीसँग समस्यै समस्या छन्। ती समस्यालाई हल गर्ने कुराहरूलाई क्रमिक रूपमा के छ भने हाम्रो पार्टीले चाहिँ नीति बनाएर अगाडि बढ्छ। इटहरीका सन्दर्भमा हामीले कम्तीमा नागरिकहरूलाई चाहिँ समान व्यवहार गर्ने, नागरिकहरूलाई जोडेर ल्याउने, हरेक जिम्मेवार बनाएर सरकारसँग जोडेर नागरिकमाथि अपमान गर्ने, दुर्व्यवहार गर्ने, नागरिक फरक व्यवहार गर्ने, विभेद गर्ने, शोषण गर्ने कुराको अन्त्य हाम्रो पार्टीले इटहरीमा निर्वाचित भयो भने, जो निर्वाचित भए पनि जसले नेतृत्व गरे पनि काङ्ग्रेसका साथीहरूले इटहरीभित्र त्यो चाहिँ लागू गर्नुहुन्छ। यो पार्टीकै कुरा हो। म साथीहरूलाई यो कुरा राख्न चाहन्छु। अर्को कुरा, थुप्रै कुरा उठ्छ साथीहरू, हामी एउटा यहाँ हामी मञ्चमा अथवा मेयर पदका उम्मेद्वारका प्रत्याशी भन्ने हिसाबले लक्षित गरेर मात्रै कुरा नगरौँ। तपाईँ हामी काङ्ग्रेसका साथीहरू एउटा कुरा स्वीकार गरौँ, हामी कस्तो खालको परिस्थितिबाट अगाडि बढिरहेको। 46को परिवर्तनको नेतृत्व गरेको हाम्रो पार्टी 52 सालको जनयुद्ध पछि देशमा भएको रक्तपातको अन्त्य गर्दै शान्ति प्रक्रियामा देशलाई छिराउने नेतृत्व गरेको पार्टी, हिजो कम्युनिस्ट पार्टीहरूलाई मिलाउँदै 62-63मा राजालाई फ्यालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने नेतृत्व गरेको पार्टी, त्यसपछि संविधान सभाबाट जारी हुन नसकेको संविधान जारी गरेर काङ्ग्रेसको नेतृत्वमा जारी गरेर देशभरका सबै हिमाल पहाड तराई र मधेसमा बस्ने सबै आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, शोषित, उत्पीडित, पिछडा वर्ग जसले अधिकार पाइएन त्यसलाई संविधान मार्फत अधिकार दिएर क्रमशः विकास र समृद्धिको बाटो ढोका खोल्ने नेतृत्व गरेको पार्टीका कार्यकर्ताहरूले नेतृत्वलाई अप्ठ्यारो पार्ने मात्रै कुरा होइन, नेतृत्वलाई सुझाव दिने, प्रभावकारी बनाउने, आफूसँग भएको क्षमता, सिप र दक्षता चाहिँ त्यहाँनिर नजिक ल्याउनको निम्ति बाध्य पार्ने खालका कार्यक्रम पनि युवा साथीहरूले लिएर आउनुपर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को मूल कुरा, समस्या धेरै छन्, सबै क्षेत्रमा समस्या छ। विकसित राष्ट्रहरूमा, अल्पविकसित राष्ट्रहरूमा, विकासको सङ्घारमा छिर्दै गएका देशहरूभित्र निकै ठुलो समस्या छ। अघि प्रेजेन्टेसन गर्ने कुरामा तपाईँ के छ भने साथी भनिराख्नु भएको थियो, महिलाको विषयमा निकै चित्त दुखाइ गरिराख्नु भएको छ। हामीले महसुस गरेको छ यो मुलुकको संविधानले समावेशी संरचनाको तपाईँको के छ भने लाई अनुसरण गरेको छ, आत्मसात गरेको छ। 753वटा स्थानीय तह छ, स्थानीय तहको निर्वाचन भइरहेको छ। 753 तहमा महिलाहरू उपमेयर हुनुहुन्छ। तपाईँहरू कसरी विभेदमा हुनुहुन्छ? कानुन महिला मैत्री छ। 753 तहमा जति पुरुष मेयरहरू छन् त्यसमा महिला उपमेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। भने स्थानीय तहमा महिला सहभागिता गर्ने कुरामा, स्थानीय तहमा महिलामा माथि हुने शोषण विभेदको अन्त्य गर्ने कुरामा कानुन बनेको छ, संविधानमा लेखिएको छ। अब हामी यसरी जेन्डरका हिसाबले दुई भागमा विभाजित भएर आरोप र प्रत्यारोप राखेर पनि महिला मुक्ति र आन्दोलनको नेतृत्व गर्न सक्दैनौँ। एक ठाउँमा जोडिएर जिम्मेवार नेताहरू अब नीति बनाएर जानुपर्छ। नेतृत्व काङ्ग्रेसले यसपट्टि गर्छ, यो सङ्कल्प हामी गरौँ। काङ्ग्रेसको नेतृत्वमा एउटा व्यक्तिले नेतृत्व गर्ने व्यक्ति विकास समृद्धि परिवर्तनका निम्ति त्यो सबै मानक होइन, त्यो एक्लो केही पनि होइन, एउटा विङ्सले चल्छ। हामी कहाँ यति सशक्त साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई जोड्ने अभियान हाम्रो छ। यो त्यो फलानु कुरा नगरौँ, त्यो खाल ती साथीहरूको क्षमतालाई एउटा बास्केटमा राखेर कस्तो चिजको आवश्यकता पर्छ त्यसमा चाहिँ जोडिएर इटहरीलाई पूर्वको सशक्त नमुना र सहर बनाउने, समृद्ध सहर बनाउने आशा भरोसा कम्युनिस्ट पार्टीका साथीहरूलाई मत हालेर आशा भरोसा निराशा भएर थमथमेका इटहरीका नागरिकलाई बसिरहेको एउटा कुना बनेको नागरिकको मुहारमा खुसी छर्ने कुरा हामी गर्छौँ। यो युवाहरूबाट सम्भव छ, यसको नेतृत्व युवाहरूले लिनुपर्छ।
मेयर बन्ने मानिस पनि युवा नेतृत्वबाट बन्छ, युवा उमेरको साथी बन्छ, सरकारले तोकेको निश्चित मापदण्ड युवा मापदण्ड मान्छेभित्रको मानिस बन्छ र त्यसले लिएरै हिँड्ने, त्यसले परिचालन गरेर जोडेर हिँड्ने मेकानिजम पनि, त्यो संयन्त्र पनि अब युवाको हो। किनकि युवाले परिवर्तन गर्छ, युवालाई परिवर्तनको संवाद त्यसै भनेको होइन, त्यो तागत राख्छ, क्षमता राख्छ। अघि प्रदीप केसीजीले पेपर प्रेजेन्टेसन गर्दै भन्नुभएको छ, इटहरी युवाहरूको सहर हो, पुरानो सहर हो, अब नवयुवाहरूको सहर भन्नुभएको छ। उहाँले भनेको कुरासँग म सहमत छु। अब नवयुवाहरूको सहर इटहरी अब युवाहरूकै काँधमा दायित्व जिम्मेवारी लिएर नेतृत्व लिएर परिवर्तनको काँचुली फेर्छ। म सबै साथीहरूलाई विश्वस्त पार्ने बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।